नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङ एन्ड रिसर्च सेन्टर प्रालीको प्रस्तुति धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको।
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
हेर, बुढो चैट भएपछि त्यो गाडीवालाले कम्पन्सेसन दिन्छ, पैसा माग, पैसा पैसा आयो। यता तिम्रो जेठाजुले सहज रूपले सजिलो तरिकाले अंश दियो, दुवै हातमा लड्डु भएपछि अनि त्यसपछि नम्रता हाम्रो प्लान सक्सेस। कस्तो लाग्यो मेरो आइडिया?
मालिक साहब, भर्खर पुसिरहेको चिसो भुइँमा हिँड्दाखेरि लडिन्छ भन्ने कुरा त हजुरले नि बुझ्नुपर्ने होइन र?
तँ जस्तो चोथालेलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ।
तपाईलाई के थाहा मालिकनी साहब, मलाई यहाँ मालिक साहबले बस्दाखेरि कति यातना दिनुहुन्छ भनेर।
राम्रो मुखले भनेको मान्छौ कि अस्तिको जस्तै गलत्यारो निकालौँ?
बुहारी, मलाई पनि कस्तो भोक लागिराथ्यो, तिमीले खबरै नगरी खान थालेछौ त। छोरा नभएपछि त खान पनि बोलाउँदिनौ।
गङ्गाले मालिक साहब र बाबाले खाना खाइसक्नु भयो, तपाईँ गएर खानुस् भन्दै थिए। ए, खानु भएको छैन? कस्तो झुट बोलिछ त यो गङ्गाले।
गङ्गा, तिमीले मैले खाना खाइसक्नुभयो भन्या हो र?
मैले त्यस्तो भनेको त छैन। मैले त मालिक साहबले खानु भइसक्यो, हजुर खानु भनेर लुगा धुन गएको थिएँ, हजुरले खानु भएको भनेर त भनेकै छैन नि।
तैँले अघि बाबा र मालिक साहबले खाना खाइसक्नु भयो भनेर भने कि होइनस्? मेरो के दोष?
के गर्नु, बुहारी त छोरी समान हुन्छन् भन्छन्, तर मेरो बुहारी राक्षसनी नै छिन्। सबैका बुहारी यस्तै हुन्छन् होला कि मेरो मात्रै आधा जीवनमै जीवन सङ्गिनीले छोडेर गएपछि जिन्दगी नै अधुरो हुने रहेछ।
सुन,
हजुर मालिक साहब।
अबदेखि मेरो घरमा आउने होइन नि। एउटै कुरा बारम्बार सम्झाइरहनु पर्दैन होला नि तिमीले। अनि ज्योतिषको कुरालाई बेवास्ता राख्यो भने परिणाम राम्रो हुँदैन चमेली।
हस् सर।
यो चमेलीकी आमा छोरीलाई मेरो घरमा आउने बाटो कसरी बन्द गर्ने होला? केही उपाय त नसोची भएन। अब समयमै केही सोचेन भने त मेरो सारा इज्जत बर्बाद हुन्छ। म समाजको अगाडि, मान्छेहरूको अगाडि कसरी आफ्नो अनुहार देखाउने? त्यसपछि मैले समाजको अगाडि, मानिसहरूको अगाडि आफ्नो अनुहार कसरी देखाउने? नन्दनी र छोरीहरूले पनि साह्रै माया गर्छन्। यसलाई दीपककी आमाले ल्याएकी हो, मन नपरे फिर्ता लान्छु भन्थे। उनीलाई भन्नुपर्छ, तर मसँग त नम्बरै छैन। नन्दनीसँग मागौँ भने फेरि शङ्का गर्ले, के गर्ने होला? दीपकलाई फोन गरेर सम्झाउनु पर्यो। हेर न दीपक, त्यो आमाले ल्याइदिएको चमेली छ नि, त्यसले मलाई साह्रै दुःख दियो। त्यसलाई अन्त्य पठाइदिनु पर्यो। आमालाई भनेर अर्कै घरमा काममा राखिदेऊ न त्यसलाई। अनि सुन, मलाई एकचोटि तिमी भेट न, एउटा सल्लाह गर्नु छ है। मलाई यो कहाँबाट के आपद आइलाग्यो नन्दनी र छोरीहरूसम्म। यो कुरा कहिल्यै नपुगोस्, कहिल्यै नपुगोस् भगवान, नत्र त।
आमा, मालिक साहबको घर कस्तो लाग्यो त तिमीलाई?
राम्रै लाग्यो। सहरका सबै घरहरू राम्रै त हुन्छन् नि।
अनि आमा, मालिकनी साहब र मालिकनीका छोरीहरू चाहिँ कस्तो लाग्यो त तिमीलाई?
तेरा मालिक मालिकनी राम्रा छन् छोरी, तँलाई धेरै माया गर्छन्। मलाई त्यति भए त पुगिहाल्छ नि।
मलाई मात्र होइन आमा, तिमीलाई पनि धेरै माया गर्छन्। माया नगर्ने भएदेखि त्यति राम्रो फोन अनि त्यति धेरै पैसा दिन्थे होला त, त्यो पनि कामै नगरिकन घरै बसी बसी खा भन्छन्।
महँगो फोन मात्रै होइन चमेली, उहाँले हामीलाई पुरै अधिकार दिनुपर्ने हो। तर के गर्ने, हामीले त्यो घरमा पाउनुपर्ने अधिकारबाट वञ्चित छौँ। त कति अभागी छेस् अघि, आफ्नै बाउको घरमा नोकर्नी भएकी छेस्। बाबा आइस्यो, हाम्रो परिवार कति खुसी छ अघि। मलाई सधैँभरि यसरी नै माया गर्छेस् है। म हजुरकै काखमा मर्न चाहन्छु, हजुरकै काखमा रमाउन चाहन्छु।
राधा, तिम्रो सुन्दरताले गर्दा नै मेरो जीवन सुन्दर बनेको छ। तिमी मेरो जीवनमा नभइदिएको भए यो प्रकाश उहिले अन्धकार भइसक्थ्यो।
के सोचे कि आमा, तिमीलाई पनि त्यस्तै घरमा बस्न मन लाग्यो हो? चिन्ता नगर आमा, म तिमीलाई धेरै दुःख गरेर अनि धेरै पैसा कमाएर एक दिन तिमीलाई त्यस्तै घरमा नसके पनि, ठुलो घरको नभए पनि सानै घरको भए पनि मालिकनी बनाउँछु नि है आमा। पहिला हाम्रो बाबाको त पत्ता लाउँ, त्यसपछि तिमी मालिकनी भइहाल्छौ नि आमा।
कुनै न कुनै दिन तिमी पनि आफ्नो घरको मालिक नै हुनेछौ आमा।
इमान्दार भएर मेहनत गर्दै काम गर्नुपर्छ। ठुलो सम्पत्तिको मालिक नभए पनि सुख सम्पत्तिको मालिक बन्न सकिन्छ।
हो नि आमा, एक दिन म पनि तिमीलाई ठुलो घरको नभए पनि सानो झुपडीको मालिक बनाउनेछु। तिमी बस्दै गर, म तरकारी लिएर आउँछु है।
ए बुढो, कस्तो लागिरहेछ त? सधैँ घरमा बस्दा कति दिक्क लाग्थ्यो नि है। त्यही भएर आज बुढोलाई यसो घुमाउन लैजाउँ, रमाइलो गरौँ भनेर लिएर आएको नि त बुढो। सुन्यो, मजा आछ नि बुढो? आछ नि मजा? मजा आछ नि बुढो? अब धेरै मजा आउँछ।
मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
चमेली, यो के गरेको तिमीले? आफ्नै सानो मालिकनीको टाउको फुटाएर के गर्न खोजेको तिमीले?
मालिक साहब, सानो मालिकले सानो मालिकलाई हेर्नु त। सरी मालिक साहब, सानो मालिकनीले सानो मालिकलाई व्हिल चेयरबाट धकालिदिनु भयो। धन्न म समयमा नआएको भए सानो मालिकलाई अहिले गाडीले हानिसक्थ्यो।
त्यसैले मैले मन सम्हाल्न नसकेर सानो मालिकनीलाई हानेको हुँ। गल्ती भयो, माफ गरिदिनु।
भयो, धेरै भूमिका नबाँध। ए भगवान। Hello, ambulance.
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा।
सिस्टर, उहाँको सिचुएसन एकदम क्रिटिकल छ, उहाँलाई सिटी स्क्यानको लागि छिटो पठाइदिइहाल्नुहोस्।
डाक्टर साहब, हजुर, बुहारी अहिले कस्तो छ सर?
उहाँको सिचुएसन एकदम क्रिटिकल छ, हामीले उहाँको फेसको सर्जरी गरेर हेर्नुपर्छ।
बुहारीलाई निको बनाउन के के गर्नुपर्छ सबै गर्नुहोस् डाक्टर साहब। पैसाको चिन्ता नगर्नु होला, म म्यानेज गर्छु, तर मेरो बुहारीलाई ठिक पारिदिनुपर्छ डाक्टर साहब तपाईँले।
हजुर, चिन्ता नलिनुहोस्, हामी अपरेसनको तयारी गर्दैछौँ। We will try our best.
मालिक साहब, मैले सानो मालिकनीलाई जानी जानी यस्तो गरेकी होइन। सानो मालिकनी जीवन र मृत्युसँग लडिरहँदा मलाई त कस्तो डर लागिरहेछ।
भगवानहरू ल ल रुनु पर्दैन, खुरुक्क घर जाऊ। मेरो मतलब आफ्नो कोठा जाऊ, फेरि मेरो घर जाने होइन नि।
मालिक साहब, म सानो मालिकनीलाई कुरेर बस्छु नि।
भयो भयो, धेरै जाने नहो, जो चोर उसैको ठुलो स्वर। अब यहाँ यत्रो पैसा लाग्छ, तिमीले ल्याएर तिर्छौ?
म तिर्छु मालिक साहब।
मालिक साहब, सानो मालिकनीलाई केही त हुँदैन नि?
केही भयो भने तिमी जेल जान्छौ। जाऊ अहिले।
यसमा मेरो केही दोष छैन मालिक साहब। सानो मालिक साहबलाई बचाउनलाई मैले यो सब गर्नु परेको। माफ गर्नु मालिक साहब।
उहाँको कुरा पनि सही हो कि क्या हो? हेर्दाखेरि सोझी देखिन्छ चमेली, तर मालिकनीको अनुहारै बिग्रिने गरी हानिछ।
आन्टीले पनि त अङ्कललाई व्हिलचेयरबाट धकालिदिनु भएछ नि। धन्न चमेली दिदीले देख्नुभयो, नत्र त अङ्कललाई त्यही अङ्कललाई धकालेको रिसले हान्नु भयो कि।
त्यही त मम्मी, यसमा चमेली दिदीको के दोष?
कसको दोष हो हामीलाई के थाहा? तिमीहरूले देखेका छैनौ, मैले देखेको छैन। देख्ने भनेको तिमीहरूको अङ्कलले हो। अङ्कल केही बोलिसिन्न, अनि कसरी थाहा पाउनु?
अङ्कल, वास्तविक कुरा के हो भन्नुहोस् न हामीलाई, त्यहाँ भएको चाहिँ के थियो?
म कसरी भन्नु छोरी, म के भन्न सक्दिनँ।
तपाईँ किन कुरा लुकाउनुहुन्छ अङ्कल? कुरा लुकाउँदैमा समस्याको समाधान हुन्छ र? आन्टीले धकाल्दा चमेली दिदी नआउनु भएको भए हजुरको हालत के हुन्थ्यो होला, सोच्नुहोस् त अङ्कल।
अङ्कल, मनभित्र कुरा गुम्स्याएर समस्याको समाधान हुँदैन, बरु जे छ खुलस्त भन्नुहोस् न।
बाबु, नम्रतासँग किन डराइसक्यो? हामी छौँ नि, नडराइकन सबै कुरा भनिस्यो न। हामीसँग सत्य कुरा किन लुकाइसिन्छ बाबु? हिजो आज नम्रता अंशबन्डको कुरा लिएर हामीसँग पनि बारम्बार झगडा गरिरहन्छन्। हजुरको दाइसँग पनि मुखमुखै लाग्छिन्, छोरीहरूसँग पनि झर्को फर्को गर्छिन्। यो त राम्रो लक्षण होइन बाबु। के कुरा हो? सबै कुरा खुलस्त भन्नुहोस् न। हेलो
हेलो नन्दनी, यहाँ नम्रताको अवस्था एकदमै क्रिटिकल छ। त्यहाँ दराजमा 1-1.5 लाख रुपियाँ होला, त्यो लिएर तुरुन्तै आऊ त। अनि सुन, आउँदा त्यो चेकबुक पनि लिएर आऊ है।
हुन्छ, म आइहालेँ।
हस् मामु, हामी अङ्कलसँगै बस्छौँ। बरु खाना लिएर आउनु पर्यो भने फोन गरेर भनिदिन्छु न, हामी पकाएर लिएर आउँछौँ। अँ साँच्ची मामु, आन्टीलाई कुन हस्पिटलमा राखेको छ?
त्यही कपनको करुणा हस्पिटलमा।
म गएँ है।
अङ्कल, आखिर मनमा कतिन्जेल पीडा लुकाएर बस्नुहुन्छ? आन्टीको कालो करतुत लुकाएर हामीलाई त खुसी पार्न सक्नुहुन्छ।
त्यस्तो होइन छोरी।
होइन भनेर किन कुरा लुकाउनुहुन्छ अङ्कल? आज तपाईँले वास्तविक कुरा भन्नै पर्छ।
वाउ, यो गङ्गाले आज कस्तो मिठो खाना बनाएकी छ। सधैँ यस्तै गरी मिठो खाना बनाउनु है।
हस् मालिकनी साहब, हजुरले पनि सधैँ यस्तै गरेर राम्रो व्यवहार गर्नु न, अझ मिठो बनाइहाल्छु नि।
चुप लाग, फेरि धेरै माया गर्यो भने टाउकोमै चढ्छेस्।
गङ्गाले ठिकै त भन्दा छन् रितु, फेरि सातो जाने गरी गराउनुपर्छ।
गङ्गा, तिमी पनि खाना पस्केर खाऊ न।
हजुर
सबैजना सँगै बसेर खाना खायो भने कति रमाइलो हुन्छ।
हुन्छ बुवा, म एकछिनमा खान्छु नि।
तैँले खाने भनेको हामी सबैले खाएपछि हो, त्यही पनि बाँकी बच्यो भने।
मालिकनी साहब, खाना नपुग्ने त कुरै भएन नि, मैले त भोलिलासम्म पुग्ने गरेर बनाएको छु।
के रे भोलिसम्म पुग्ने गरी पकाएको छु। भोलि हामीलाई बासी भात खुवाएर बिरामी बनाएर मार्ने योजना गरेकी छस् क्या हो?
त्यस्तो होइन मालिकनी साहब, मैले खाना अलि धेरै बनाएको छु, बच्यो भने त्यसलाई चाहिँ भुटेर खाउँला भन्न मात्र खोजेकी हो।
हे तेरिका रितु, खाने बेलामा त नकराउन, कति कराइरहेको क्या।
चुप लाग तिमी। बचेको खाना फाल्ने होइन, तिमीहरूको त्यही खाना खाने हैसियत हो। त्यहाँ सडकमा गरिबका बच्चाहरू खान नपाएर भौतारिरहेका छन् भोक भोकै। यहाँ चाहिँ खाना डेली फाल्नु पर्ने।
हस् मालिकनी साहब, म खाइहाल्छु नि।
गङ्गा, सकेसम्म बासी खानेकुरा खानु हुँदैन। बासी खानेकुरा खायो भने झाडा पखाला लाग्छ। फेरि तिमी नै बिरामी भयो भने त यहाँ हामीलाई कसले काममा सघाउँछ?
हो गङ्गा, खानेकुरा जहिले पनि ताजा खानुपर्छ। दिउँसो भोक लाग्यो भने ताजा खाजा बनाएर खाए भइहाल्छ। अनि सुन न, हामी परिवारमा कसले कति खाना खान्छौँ त्यो तिमीलाई थाहा छँदैछ, त्यही अनुसार खाना पकाउने गर न।
मालिकले साहबलाई नकराइकन खाएकै बस्दैन। त्यसैले गङ्गा, तिमी आफ्नो काम गर, उसलाई उसको काम गर्नु देऊ।
यो के सङ्कट आइलाग्यो मलाई। चमेलीले नै हानेर यस्तो बनाई भनेर अरूलाई भनौँ भने फेरि आफ्नो रिलेसनको पोल खुल्ला भन्ने डर। यसरी हस्पिटलमा कुरेर कति दिन बस्नुपर्ने हो?
चमेलीलाई बोलाउँ कि क्या हो? हुँदैन उसलाई बोलाउन, अरू कसैलाई नै कुर्न राख्नुपर्छ। तर फेरि त्यस्तो गरेको नन्दनीले थाहा पाइन् भने झन् गाह्रो पो हुन्छ। ओहो, के गर्ने होला?
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।